नमस्कार, म आनन्द नेपाल। आज म कृष्ण जन्माष्टमीको अवसरमा धनु जात्राको कथा प्रस्तुत गर्दैछु। मथुराका राजा कंसले आफ्ना भान्जा समेत रहेका कृष्णलाई मार्नको लागि भनेर कैयौं राक्षसहरूलाई गोकुलमा पठाएका थिए। तर उनीहरूले कृष्णलाई मार्नुको सट्टा उल्टो कृष्णले ती कंसका सबै योद्धाहरूलाई मारिदिएका थिए। अन्त्यमा कृष्णलाई मार्न भनेर कंसले एक विशाल धनुष यज्ञको आयोजना गरेका थिए। सो यज्ञमा भाग लिनका लागि कृष्ण र बलरामलाई बोलाउन भनेर उनले आफ्ना मन्त्री अक्रूरलाई पठाएका थिए। कंसले कृष्ण र बलरामलाई मारेपछि गोकुलवासीको सम्पूर्ण धन सम्पत्ति लुट्ने योजना पनि बनाएका थिए। गोकुलमा अक्रूर पुगेर आफू कंसको दूतको रूपमा आएको बताएपछि कृष्ण र बलरामले उनलाई ठूलो सम्मानका साथ स्वागत गरे। अक्रूरले कंसले धनुष यज्ञ गर्न लागेको र सो यज्ञमा कृष्ण र बलरामलाई पनि सामेल हुनको लागि निमन्त्रणा गरेको खबर सुनाएपछि दुवै दाजुभाइ अक्रूरको साथमा मथुरा जानको लागि राजी भएका थिए। तर गोकुलवासी गोपीहरूले भने अक्रूरलाई गाली गर्न थाले। ऊ एकदमै निर्दयी, क्रूर व्यक्ति भएको र कृष्णलाई मृत्युको मुखमा लग्न लागेको भनेर गाली गरेका थिए। कृष्णले उनीहरूलाई सम्झाइ बुझाइ गरेपछि वज्रबाट कृष्ण र बलरामलाई विदाई गर्दा गोकुलवासीहरूले निकै हृदयविदारक ढंगले विदाई गरेका थिए। श्रीकृष्णले गोकुल छोडेर मथुरा हिँडेको धेरै दिनसम्म वज्रका मानिसहरूले मात्रै नभएर गाईहरूले पनि उदास भएर घाँससम्म नखाएर आँखाबाट आँसु वर्षाएका थिए भनेर भनिन्छ। अर्कोतिर अक्रूरले कृष्ण र बलरामको साथमा मथुरा जाँदै गर्दा यमुना नदीमा स्नान गरेका थिए। यमुना नदीको पवित्र पानीले अक्रूरको दृष्टि कञ्चन भयो र उनले कृष्णलाई विष्णुको स्वरूपमा र बलरामलाई शेषनागको स्वरूपमा देखे। यो देखेर अनुग्रहित भएका विष्णु भक्त अक्रूरले उनीहरूको पूजा आराधना गरेर निकै सम्मानका साथ आफ्नो रथमा राखेर मथुरातर्फको यात्रा सुरु गरेका थिए। बाटोमा अक्रूरले कंसले कसरी कृष्णका आमा बाबु देवकी र वासुदेवलाई दुःख दिएर बन्दी बनाएर राखेको छ भन्ने बारेमा पनि सम्पूर्ण विवरण बताइदिए। त्यस्तै कंसले आफ्नै बाबु पूर्व महाराज उग्रसेनलाई पनि अत्यन्त कष्टका साथ बन्दीगृहमा राखेको पनि सम्पूर्ण विवरण सुनाए। यी सबै कुरा बताएपछि कंसले खासमा उनीहरूलाई धनुष यज्ञ हुनु अघि नै मार्नको लागि भनेर मथुरा बोलाएको रहस्य पनि खोलिदिए। मथुरा पुग्ने बित्तिकै पूर्व योजना अनुरूप नै अक्रूरले कृष्ण र बलरामलाई रथबाट ओह्रालेर भने, हे कृष्ण, हे बलराम, हजुरहरू सर्वशक्तिमान हुनुहुन्छ, तर पनि कंसको शक्तिलाई पनि कम आकलन नगरिकन सावधान रहन मेरो विनम्र अनुरोध छ। अब म योजना मुताबिक हजुरहरूलाई मथुरा ल्याइपुर्याएको जानकारी महाराज कंसको सामुन्ने पुर्याउन जान्छु। यति भनेर अक्रूर राजदरबारतर्फ रथ लिएर हिँडे। पहिलोचोटि मथुरा पुगेका कृष्ण र बलरामले त्यहाँका स्थानीयहरूसँग बातचित गरेर मानिसहरूको मन जित्न अनेक लीलाहरू गरे। यसरी धनुष यज्ञ हुने दिनसम्ममा मथुरावासीहरू कृष्ण भक्त बनिसकेका थिए। यज्ञ हुने दिनमा रंगशाला पुगेका कृष्ण र बलरामलाई कंसका रक्षकहरूले भित्र जानसम्म पनि दिएका थिएनन्। तर दुई दाजुभाइले ती रक्षकहरू सबैलाई पराजित गर्दै जबरजस्ती रंगशालामा पुगेका थिए। रंगशालामा पुगिसकेपछिको घटना कृष्ण धारावासीले चाखलाग्दो तरिकाले प्रस्तुत गरेको हुनाले उनको राधा उपन्यासबाट मैले साभार गरेको छु। त्यस धनुर्यज्ञमा देश विदेशबाट बहादुर लडाकु योद्धाहरूको पनि उपस्थिति थियो। धेरै काल पहिले परशुरामले कंससँग खुसी भएर एउटा महाकाल नाम गरेको धनु दिँदै भनेका रहेछन्, जुन दिन यो धनु भाँचिन्छ तिम्रो अन्त्य हुनेछ। त्यस दिनदेखि कंसले त्यस धनुषलाई अत्यन्त जतनका साथ पूजा गरेर राखेको रहेछ र वर्षमा एकपल्ट त्यस धनुलाई सार्वजनिक गर्ने र वीरहरूलाई त्यो धनु उठाएर ताँदो चढाउन लगाउने चलन रहेछ। प्राय कसैले पनि त्यसमा ताँदो चढाउन सक्दा रहेनछन् र त्यही रमाइलोको लागि हरेक वर्ष धनुर्यज्ञको आयोजना गर्ने गरिएको रहेछ। कार्यक्रम सुरु भएपछि एक एक वीरहरू आफ्नो आसनबाट उठ्दै गई धनुलाई ढोगेर उचाल्न खोज्थे। कतिले मरेर उचाल्नसम्म सक्थे, तर त्यसमा ताँदो भने प्रायले चढाउन सकेनन्। उपस्थित प्राय सबैले धनुका अघि आफूलाई पुर्याएर असफल पार्दै फर्काइसकेपछि कार्यक्रम सञ्चालकले पुनः उद्घोष गर्दै भने, अरू कोही बहादुर भए आएर यो धनुर्यज्ञमा भाग लिन खुल्ला आमन्त्रण गरिएको छ।
यहाँ उपस्थित जसले पनि यस खेलमा भाग लिन सक्नेछ। यो उद्घोषपछि निकै बेरसम्म कोही पनि आएन। करिब करिब सबैले पालो पुर्याइसकेका रहेछन्। कोही नआएको देखेपछि सबैभन्दा पछि उठे कृष्ण। उनले बिस्तारै सभास्थलका बीचमा सजाएर राखिएको धनुका छेउमा पुगे। तिनले धनुलाई नमस्कार गरेर मनमा नै कसैको आराधना गरे। अनि हेर्दा हेर्दै सजिलै बायाँ हातले त्यसलाई जुरुक्क उचाली दायाँ हातले त्यसमा ताँदो चढाए। ताँदो चढाउने क्रममा धनु बीचमा प्याट्टै भाँचिएर दुई टुक्रा भयो। सारा सभा एकछिन स्तब्ध भयो र एकाएक फेरि तालीको गडगडाट आयो। धनु भाँचिएको देखेर राजा कंस बसेको ठाउँबाट जुरुक्क उठे। तिनी रिस, डर र त्रासले आत्तिएका जस्ता देखिए। के सोचेर हो तिनी फेरि आफ्नो आसनमा थ्याच्च बसे। विगतमा कहिल्यै नभएको र कसैले कल्पनै गर्न नसकेको काम भएको थियो त्यहाँ। कृष्ण बिस्तारै हिँडेर आएर आफ्नो आसनमा बसे। धनु भाँचिएपछि यस कार्यक्रममा भाग लिन आएका प्राय धेरैजसोले रिसाएर सभा परित्याग गरे। उनीहरूलाई आफ्नो कमजोरी र असक्षमताले पनि नराम्रो गरी बिझाएको थियो। धनु भाँचिएपछि रिसाएर आमन्त्रितहरू हिँडेको देखेर कंस भित्रभित्रै निकै रिसाएछ। त्यसले बस्ने आग्रह गर्दा पनि पाहुनाहरू बस्न मानेनन्। निम्तारूहरूले सभा त्याग गरेको र कृष्णले धनु भाँचिदिएको सबै कुराले कंसलाई साह्रै नै आकुल बनाएको थियो। धनु उचाल्ने खेलपछि मल्लयुद्ध प्रतियोगिता हुन्थ्यो। यस खेलका लागि टाढा टाढादेखि भाग लिन पहलमानहरू आएका थिए। कंसका दरबारमा दुईजना कसैले जित्न नसकेका बहादुर रहेछन्। चारुण र मुष्टक नामका ती दुई पहलमानहरू विगत कैयौं वर्षदेखि यस प्रतियोगिताका सदा विजयी हुने र आफ्ना प्रतिद्वन्दीहरूलाई परमधाम पठाउने गर्दा रहेछन्। कंसको संकेत पाएर होला तिनीहरू मैदानमा आए र आफूसँग मल्लयुद्ध गर्न चाहनेहरूलाई आह्वान गरे। तर धेरै बेरसम्म कोही पनि मैदानमा आएन। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि मल्लयुद्ध गर्न नपाइने भयो भनेर सोच्दै खिन्न भएका जस्ता उनीहरू देखिएका थिए। निकै बेरपछि दुवैजना कृष्णको छेउमा पुगेर हात जोडी अनुरोध गरे, हे कृष्ण, तपाईँ महान बलशाली हुनुहुन्छ। यत्रो कसैले नसकेको धनुषलाई दुई टुक्रा पारिदिनु भयो। तपाईँ जस्तो बलवानसँग मल्लयुद्ध गर्न पाउँदाको आनन्द अर्कै हुन्छ। कृपया एकपटक म तपाईँलाई मल्लयुद्धका लागि आमन्त्रण गर्छु। त्यसै गरी उनीहरूले बलरामलाई पनि आमन्त्रण गरे। उनीहरूको आमन्त्रणलाई डराए झैँ गरेर कृष्ण र बलरामले सुरुमा स्वीकार गरेनन्। कृष्णले भने, हे महाबली चारुण र मुष्टकज्यूहरू, तपाईँहरू हामीभन्दा धेरै नै ज्येष्ठ हुनुहुन्छ, बलवान पनि। हामी तपाईँहरूसँग कसरी मल्लयुद्ध गर्नु? हामी अकालमा किन मर्नु? कृष्णको कुरा सुनेर कंस हौसिएको जस्तो देखियो। त्यसले भन्यो, हे युवकको, तपाईँहरू बलवान हुनुहुन्छ, त्यसको परीक्षा अघि नै भइसकेको छ। यहाँ उपस्थित जनसमुदायलाई मनोरञ्जन दिनुहोस्, यसबाट तपाईँहरूको बहादुरीको कीर्ति चारैतर्फ फैलिनेछ। राजा कंसको आज्ञा पाएपछि दुवैजना उठेर राजालाई नमस्कार गरी मैदानमा गए। दुई जोडी बहादुरहरू मैदानमा कुस्ती खेल्न थाले। कहिले कसले पछार्छ, कहिले कसले। निकै पल्ट ती पहलमानहरूले कृष्ण र बलराम दुवैलाई आछु आछु पारे। दर्शकहरू कृष्ण र बलराम साँच्चै नै हार्छन् कि जस्तो ठान्न थाले। कृष्णलाई चारुणले उचार्दै पछार्दै गरेको बेला कंस पनि बसेको ठाउँबाट जुरुक जुरुक उठेको देखिन्थ्यो। सारा दर्शकहरू सास दबाएर कुस्ती हेरिरहेका थिए। कोही बोल्न सकिरहेका थिएनन्। तर एकाएक कसो कसो गरी कृष्णले चारुणलाई पर पुग्ने गरी हुत्याए। त्यो नराम्रो गरी पछारियो। त्यसलाई लडेको ठाउँबाट उठ्नै नदिई चितुवाले जस्तो झम्टेर कृष्णले त्यसको छातीमा जोर घुँडाले हाने। दर्दले नराम्रो गरी छटपटायो त्यो। कृष्णको प्रहारले छटपटाएको चारुणलाई देखि एकाएक फेरि ताली बज्यो। कंसलाई आत्तिएको देखियो। यता बलरामले मुष्टकलाई विचेत पारिसकेका थिए। चारुण पनि केही क्षणपछि लास जस्तै शान्त भयो। दुवै पहलमानहरू शान्त भएको देखि कंस रिसाएर आफ्नो आसनबाट जुरुक्क उठी चिच्यायो, सैनिको, बन्दी बनाऊ यी दुष्टहरूलाई। तर राजाको आज्ञा पालन गर्न त्यहाँ उसको पक्षमा कुनै सैनिक अगाडि बढेन। कंस रिस, डर, आवेशले थर थर काम्न थाल्यो। त्यसले हातमा तरवार लिएर एकाएक कृष्णमाथि आक्रमण गर्यो। कृष्ण त्यसका लागि तयारै रहेछन्। तिनले आफूलाई बाँदर झैँ फुर्तीका साथ उफ्रिएर जोगाए। पालै पालो बलराम र कृष्णलाई झम्टन व्यस्त कंसले एकै प्रहार पनि घात गर्न भने असमर्थ हुँदै गयो। कृष्ण र बलरामले कंसलाई प्रहार नगरी केवल उसको प्रहारलाई तर्काउँदै उक्साइ मात्रै रहेका थिए। कंस झन्झन रिसाउँदै रित्तो प्रहार गर्दा गर्दा थाकेर लखतरान भयो। बिस्तारै खस्यो उसको हातको तरवार आफै।
गलेर ढलेको कंसलाई कृष्णले जम्माएर छातीमा मुक्का हान्न थाले। पीडाले छटपटाउँदै केही बेरमै कंसले प्राण त्याग गर्यो। यसरी कंसको मृत्यु भयो र कंसको निधनले मथुरामा शोक मनाइनु पर्थ्यो, तर त्यहाँ त नगरभरि दीपावली पो भयो। सारा मानिसहरू खुसी भए। वर्षौंदेखि दमित, शोषित, पीडित तिनीहरूले एउटा कहाली लाग्दो ऐठनबाट मुक्ति पाएको अनुभव गरे। मारिए पनि राजकीय सम्मानका साथ कंसको दाह संस्कार गरियो। जेलमा राखिएका कंसका पिता उग्रसेनलाई जेलमुक्त गरी राजसिंहासनमा विराजमान गराइयो र कृष्ण र बलराम आफ्नो मातापिता र बहिनीसँग भेट गरेर रुन थाले। यो थियो कंसको धनुष यज्ञमा कृष्ण र बलरामले कंसको वध गरेको कथा। कृष्ण जन्माष्टमीको अवसरमा शुभकामना सहित पाटनको कृष्ण मन्दिरको बारेमा अति नै चाखलाग्दो किंवदन्ती प्रस्तुत गर्दैछु। पाटनको दरबार स्क्वायरमा एउटा ढुङ्गै ढुङ्गाले बनेको अति नै सुन्दर र कलात्मक मन्दिर छ, कृष्ण मन्दिर। कृष्ण जन्माष्टमीमा ठूलो मेला लाग्ने यो मन्दिर कसरी बन्यो भन्ने बारेमा निकै नै रमाइलो किंवदन्ती रहेछ। मन्दिर कसरी बन्यो भन्ने बारेमा सत्यमोहन जोशीले लेखेको जानकारीमा आधारित भएर प्रस्तुत छ। इस्वीको 16औं शताब्दीमा पाटनमा राज्य गरिरहेका थिए मल्ल राजा सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल निकै धर्मात्मा राजा थिए भनेर भनिन्छ। उनी गर्मीयाममा पञ्चाग्नि तापेर ध्यान गर्ने गर्दथे भने जाडो महिनामा चिसो ढुङ्गामा केही पनि नओछ्याइकन बसेर ध्यान गर्ने गर्दथे रे। यस्ता धर्मात्मा मल्ल राजा सिद्धि नरसिंह मल्ल कृष्णको ठूलो भक्त पनि थिए। त्यसैले उनले कृष्ण लीलाको अध्ययन र श्रवण पनि गर्ने गर्दथे। एक दिनको कुरा हो, राजा सिद्धि नरसिंह मल्लले रातमा एउटा अति नै अनौठो सपना देखे। सपनामा भगवान श्रीकृष्ण पाटन राजदरबारको आँगनमा उभिएका थिए। भगवान श्रीकृष्ण आफ्नै घरको आँगनमा आएर राजदरबारतर्फ फर्केर राजदरबारलाई निकै ध्यानपूर्वक निहालिरहेको देखेपछि महाराजा निकै नै खुसी भए। खुसीले विह्वल भएका महाराजा श्रीकृष्णको नजिक पुगेर उनको प्रणाम गरे अनि भने, हे कृष्ण, तपाईले मेरो घरमा आएर ठूलो कल्याण गरिदिनु भयो। भन्नुहोस्, म हजुरको के सेवा गरौँ? महाराजलाई देखेर भगवान श्रीकृष्ण मुस्कुराई मात्र रहे, चलमल केही पनि गरेनन्, केही बोल्दा पनि बोलेनन्। यसरी श्रीकृष्ण ढुङ्गा जस्तो भएर चलमल नै नगरी उभिरहेको बेलामा महाराजले आकाशमा भगवान विष्णुको वाहन गरुड उडिरहेको पनि देखे। आफ्नो वरिपरि रामायण र महाभारतका कथाहरूको नाटक मञ्चन भएको जस्तो दृश्यहरू देख्न थाले। नेपथ्यमा सुमधुर ध्वनिको साथमा भजन सुरु भयो। देवताहरूले पुष्प वृष्टि गर्न थाले। ललितपुर राजदरबारमा ठूलो महोत्सव भएको जस्तो भयो। त्यही धुनमा महाराज नाच्नै आँटेका थिए, त्यही बेला उनी झल्यास बिउजिए। यस्तो अलौकिक सपना देखेका महाराज सिद्धि नरसिंह मल्लले यो कुरा आफ्नो दरबारका सबै भाइ भारदारहरू र राजगुरुहरूलाई पनि सुनाए। त्यस्तै उनले देशका सिद्ध हस्ततान्त्रिकहरूलाई पनि बोलाएर आफ्नो सपनाको अर्थ सोधे। त्यसपछि सबैजनाले एकमत भएर भने भगवान कृष्ण राजदरबारको परिसरमा बस्न चाहेको हुनाले कृष्णको एउटा मन्दिर बनाइदिनुपर्छ भनेर। यो कुरामा महाराज सिद्धि नरसिंह मल्ल पनि सहमत भए। उनले सपनामा कृष्ण ढुङ्गा जस्तो चलमल नगरी बसेको हुनाले ढुङ्गै ढुङ्गाको एउटा भव्य मन्दिर बनाउने निर्णय गरे। यसरी उनले कृष्ण मन्दिर बनाउनको लागि कालीगढहरूलाई निर्देशन दिए अनि त्यसपछि कालीगढहरूको एउटा टोली वृन्दावन पुग्यो, त्यहाँको कृष्ण मन्दिर कस्तो छ भनेर अवलोकन गर्नको लागि। उनीहरूले त्यहाँको कृष्ण मन्दिरको अवलोकन गरेर नेपाल फर्किए अनि नेपालमा आएर कृष्ण मन्दिर बनाउँदा यो मन्दिर त्यहाँको मन्दिर जस्तो नभएर अर्कै खालको मन्दिर भयो। यो मन्दिरमा शिखर शैली, द्रविड शैली र मुगल शैली सबै खालका शैलीहरूको सम्मिश्रण भयो र यो मन्दिर विश्वमा नै अद्वितीय मन्दिर बन्यो। 6.5 वर्षभन्दा बढी समय लगाएर बनाइएको यस मन्दिरमा महाराज सिद्धि नरसिंह मल्लले सपनामा देखेको जस्तै महाभारत र रामायणका कथाहरूका चित्रहरू पनि कुद्न लगाइए। यसरी सन् 1637मा पाटनको कृष्ण मन्दिर तयार भएको थियो। यो मन्दिरको अरू विवरण दिनुभन्दा अगाडि एउटा किंवदन्ती म प्रस्तुत गर्दैछु। साइक्लिस्ट नीरज नाम गरेको एक सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सेयर भएको यो किंवदन्ती हनुमान ढोकामा भएको भूत सिकाको बारेमा लेखिएको हो। उनले त्यसमा कृष्ण मन्दिरको बारेमा पनि अति नै चाखलाग्दो किंवदन्ती लेखेको हुनाले सो भनाइ म जस्ताको तस्तै प्रस्तुत गर्दैछु। विक्रमसम्म 2077 साल कार्तिक 13 गते उनले सेयर गरेको किंवदन्ती यस्तो छ।
भूतसिगा बारेको कथा किंवदन्ती। एक प्रचलित किंवदन्ती अनुसार पाटनका राजा सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिर निर्माण सम्पन्न भएपछि भव्य कोटी होमको आयोजना गरे। तर मधुर सम्बन्ध नरहेकोले उनले काठमाडौँका राजा प्रताप मल्ललाई निमन्त्रणा दिएनन्। शेषशाही नारायणको मूर्ति भएको भण्डारखाल बगैँचाको पोखरीको उत्तर डिलमा बसेका राजा प्रताप मल्ल र जामन गुभाजु यसै कोटी होम बारे विचार विमर्श गर्दै थिए। यतिकैमा उडिरहेको पुतलीलाई अचानक रुखबाट स्वाट्ट ओर्लेर धोबी चराले एकै गाँस पारेर उडेको दृश्य ती दुवैले देखे। राजा सिद्धि नरसिंह मल्लले गरेको कोठी होम विध्वंस पार्न त्यति सजिलो छैन। त्यो उडिरहेको पुतलीलाई धोबीचरीले टिपे जस्तो होइन। जहाँ 33 कोटी देव देवीहरूलाई आह्वान गरिएको हुन्छ, जहाँ विश्वनाथ जस्ता महान तान्त्रिक पनि सामेल छन्, त्यस्तो स्थितिमा हामीबाट विरोध होइन, सहयोग हुनुपर्छ। जामन गुभाजुले राजा प्रताप मल्ललाई आफ्नो विचार सुनाउँछन्। हेर गुभाजु, त्यस होमलाई सखा पार्नै पर्छ। त्यसपछि त्योभन्दा विशाल कोटी होम कान्तिपुरमा हुन्छ भन्दै प्रताप मल्ल कड्किए। म त कुनै हालतमा पनि त्यो कोटी होम बिगार्न त्यहाँ जान्न। स्वयं सरकार सवारी हुन्छ भने मलाई केही भन्नु छैन। यति भन्दै जामन गुभाजुले हात जोडेर निहुरिए। म आफै अजिङ्गरको रूप लिएर जान्छु, तपाईँ जानु पर्दैन। फेरि कृष्ण मन्दिर कस्तो बनेको छ त्यो पनि त हेर्नु पर्यो। पछि त्यस्तै कृष्ण मन्दिर कान्तिपुरमा पनि बनाउनु पर्ला। तपाईँ चाहिँ मसँग बागमती पुलसम्म गएर तान्त्रिक मन्त्रको प्रयोग गरिदिए पुग्छ। यति भन्दै प्रताप मल्ल जुरुक्क उठे र जामन गुभाजुलाई पनि आफूसँग हिँड्ने इसारा गरे। त्यसपछि प्रताप मल्ल र जामन गुभाजु बागमती पारी पुगे अनि त्यसपछि उनले अक्षता झिकेर फुकफाक गरेर प्रताप मल्लमाथि अक्षता छर्किदिए। अक्षता छर्किने बित्तिकै तुरुन्तै राजा प्रताप मल्ल एक भयंकर अजिङ्गरको रूपमा देखा परे। त्यो अजिङ्गर सलबलाउँदै जिब्रो निकाल्दै स्वास्वा र फाफा गर्दै पाटनको कृष्ण मन्दिर र त्यहाँको माहौल निहाल्न भनेर गए। अजिङ्गर भएर प्रताप मल्ल गएपछि जसलाई जेसुकै होस् भन्दै जामन गुभाजु बागमती पारीबाट लुसुक्क निस्किएर आफ्नो घरतिर हिँडे। कोटीहोम भइरहेको ठाउँमा एक्कासी एक भयानक अजिङ्गर देखेपछि यज्ञशाला अगाडि यज्ञ गरेर बसिरहेका सिद्धि नरसिंह र अन्य सबै व्यक्तिहरू डराएर यज्ञशाला छोडेर भाग्न लाग्दा पख पख उठ्नु पर्दैन भन्दै आफ्नो धोती स्याहार्दै तान्त्रिक विश्वनाथले थालीबाट एक मुठी अक्षता निकालेर त्यस अजिङ्गरतर्फ गई आफ्नो मन्त्र प्रयोग गरी त्यसको ढाडमा अक्षता छर्किदिए। हेर्दा हेर्दै त्यो भयानक अजिङ्गर एउटा सानो गड्यौलामा पो परिणत भयो। गड्यौलालाई उनले आफ्नै हातले टपक्कै टिपेर आफू बस्ने आसन मुनतिर घुसारी त्यसमाथि बसेर विश्वनाथले आफ्नो होम यथावत सञ्चालन गर्न थाले। यसै क्रममा राजा सिद्धि नरसिंह मल्लले सोधे, अब के गर्ने गुरुज्यू? महान तान्त्रिक विश्वनाथले भने, अब यो गण्यौलालाई यज्ञको अन्तिम दिनमा यही यज्ञमा आहुति दिनुपर्छ। यसरी ललितपुरमा कोटी होम चलि नै रहेको थियो। उता काठमाडौँ दरबारमा भने राजा प्रताप मल्ल तान्त्रिक प्रयोगमा लाग्दा कहिलेकाहीँ एक दुई दिन दरबारमा देखा पर्दैनथे, जुन कुरा सामान्य नै मानिन्थ्यो। तर यसपालि भने 4-5 दिनसम्म पनि राजा हराएपछि एकातिर राजदरबारमा रानीहरूको रुवावासी चल्न थाल्यो भने सहरतर्फ राजा प्रताप मल्ल भूत प्रेतसँगको युद्धमा समाप्त त भएनन् भनेर हल्ला खल्ला पनि चल्न थाल्यो। यत्रतत्र राजा प्रताप मल्लको खोजी हुन थाल्यो। उनी कतै पनि देखा परेनन्। अनि प्रख्यात तान्त्रिक गुरु जामन गुभाजुले पनि आफ्नो मन थाम्न सकेनन्। पूजा कोठामा बसेर उनले ध्यान दृष्टि लगाएर हेर्दा बल्ल उनले देखे, प्रताप मल्ल त गण्यौला बनेर विश्वनाथको आसनमुनि चेप्टिएर माटो चपाउँदै पो रहेछन्। अब भएन, अनर्थै हुन लाग्यो भनेर सोचेर पूजाको सम्पूर्ण व्यवस्था मिलाएर जामन गुभाजु जुरुक्क उठी पूजा कोठाकै झ्यालबाट भूत प्रेतलाई आह्वान गरे अनि ठूलो स्वरमा बोलाउन थाले, ए मैजू, ए भाजु। हजुर गुरुबा भन्दै आवाज मुनि आँगनबाट आयो। तिमी तुरुन्तै यहाँ आऊ भनेपछि लामो दौरा र सुरुवाल लगाएकी केवल 10 वर्ष उमेरकी मयजु र भाजु जामन गुभाजुका पूजा कोठाभित्र आइपुगिन्। तिमीहरू र म ललितपुर जानु पर्यो, अहिले नै हिँड भन्दै मयजु र भाजुलाई साथै लिई आफूले जहाँबाट राजा प्रताप मल्ललाई अजिङ्गर रूप धारण गरी पठाएका थिए त्यही नै पुगे।
कोटीहोम अगाडि नै उभिएर भिक्षा माग्नु, यसो यसो गर्नु, कुनै वस्तु पनि स्वीकार नगर्नु, नाइ नाइ मात्र भन्नु, गण्यौला दिएपछि मात्र दौराको फेरमा थापी नखसालिकन यहाँ लिएर आउनु है। गण्यौला लिई फिर्ता लिएर आयो भने तिमीहरूलाई भनेको कुरा खान दिउँला, नत्र तिमीहरूले सजाय पाउँछौ नि। यति भनेर भिक्षा माग्न सिकाएर मयजु र भाजुलाई तिमीहरू जाऊ, तिमीहरू नाइन्जेलसम्म म यहीँ बसिरहन्छु भनेर जामन गुभाजुले उनीहरूलाई पठाए। त्यसपछि दौरा फरफर उडाउँदै मैजु र भाजु हुरुर्र उडे झैँ दगुर्दै कोटीहोम भएको स्थानमा गई भिक्षाम देही भिक्षाम देही भन्दै दौरा थापेर उभिन पुगे। कोटीहोम भित्रबाट चामल लिएर आइयो र दिन खोजियो, उनीहरूले नाइ भनेर इन्कार गरे। त्यसपछि फलफुल र रोटीहरू ल्याएर दिन खोज्दा पनि उनीहरूले नाइ हामी लिँदैनौँ भनेर भने। जे दिए पनि आफ्नो दौरा हल्लाउँदै नाइ नाइ मात्रै भनिरहेको हुनाले मैजु र भाजुलाई के दान दिने भन्ने कुरामा निकै अलमल भयो। त्यसपछि यो कुरा गुरु विश्वनाथ कहाँ पुग्यो। विश्वनाथले बुझिहाले, मलाई चिन्ने जामन गुबाजु हुन्, त्यो कलिली केटी र केटा चाहिँ जामनले पटाएका पिशाच हुन्, तर केही छैन, त्यसलाई चाहिएको कुरा मलाई थाहा छ। यति भन्दै विश्वनाथ उठेर आसन मुनि थिचेको गण्यौला हातले टिपे र त्यस केटीको नजिक पुगेर भने, लौ थाप। अनि मयजुको दौराको फेरमा गण्यौला खसालिदिए। अब आइन्दा यहाँ भइरहेको कोटीहोम विध्वंस पार्ने प्रयास गरेमा बाँच्ने छैन। यति भनेर विश्वनाथ त्यहाँबाट फर्के। आफ्नो दौराभित्र जतन साथ गण्यौला राखी त्यहाँबाट रमाउँदै आएर गुरु अगाडि आइपुगेर ल ल्याए भनी दौरा खोली मयजुले देखाइन्। बिस्तारै भुइँमा राख भनी जामन गुभाजुले भनेपछि बिस्तारै निहुरिँदै मयजुले बागमतीको बालुवामा गण्यौला राखिन्। जामन गुबाजुले चारैतिर हेर्दै आफ्नो पोल्टाबाट केही अक्षता झिकी फुकफाक गर्दै छर्किदिएपछि गण्यौला पुनः राजा प्रताप मल्लको रूपमा देखा परे। कुदिन लागेपछि यस्तै बुद्धिमानको पनि बुद्धि बिग्रिन्छ। जामन गुबाजुको वचनले राजा प्रताप मल्लको मुटुमा चस्स घोच्यो। त्यसपछि प्रताप मल्लले गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन्दै जामन गुबाजुलाई श्रद्धापूर्वक हात जोड्दै पछि लागे। झण्डै मृत्युको मुखमा पुगेका राजा प्रताप मल्ल दरबारमा पुगेपछि चयनको सास फेरेर जामन गुबाजुले आफ्नो वचन अनुसार ती मयजु र भाजुलाई भने झैँ नै तृप्त हुने गरेर खुवाए। तर उनीहरू भूत प्रेतमा परे के अगाउँथे। अति नै भएपछि राजासँग सल्लाह गरी यसको उपाय खोजे र भूत प्रेतहरूको स्वामी भगवान शिवको स्थापना गर्ने निर्णय गरे। यसै अनुरूप भूतेश्वर महादेवको आह्वान गरी स्थापना गरी त्यसको अगाडि मण्डप बनाएर त्यहाँ होम पूजा गरी सोही स्थानमा ती भूत प्रेतहरूलाई स्थान दिएर गाडिदिए। हरेक वर्ष यो स्थानमा पूजा गरी भोजन चढाउँछु भनी भूत प्रेतहरूलाई फकाएर आफ्नो बसमा पारी यो स्थानमा गाडेको भनेर मानिन्छ। यसरी भूत प्रेतहरूलाई दिएको स्थान भएको यस स्थानलाई भूतसिका भनिएको हो। भूत प्रेतहरू त्यहाँबाट उठेर जागेर आउलान् भनी त्यहाँ सिद्धि गरी नजिकै रहेको भैरवलाई सो स्थानको रेखदेखको जिम्मा दिएको पनि कथा सुन्न पाइन्छ। हाल पनि यस स्थानमा हरेक वर्ष पूजा गर्ने परम्परा रहेको पाइन्छ भने यहाँ पूजा गर्दा नजिकैको भैरवलाई पनि पूजा गर्ने प्रचलन रहेको छ। आफ्नो घर परिवारमा धेरै कलह भई शान्ति नभएमा, भूतप्रेत तथा पिशाचहरूले धेरै सताएमा वा नराम्रो शक्ति वा कुविद्याहरूले दुःख दियो भने यहाँ पूजा गरेमा सबै राम्रो हुने जनविश्वास अहिलेसम्म पनि रहेको पाइएको छ। यो भूत सिकाको किंवदन्ती थियो साइक्लिस्ट निरजले सामाजिक सञ्जाल मार्फत सेयर गरेको। अब फेरि कृष्ण मन्दिरकै बारेमा र कृष्ण मन्दिर बनाउने राजाको बारेमा चर्चा गरौँ। पाटनको विश्व प्रसिद्ध अद्वितीय कृष्ण मन्दिरमा 21वटा सुनका गजुर रहेका छन्। मन्दिरको तल्लो तलाको भित्तामा रामायणका सम्पूर्ण काण्डहरूका घटनाहरू दर्शाउने गरेर चित्रहरू कुन्दिएका छन्। मन्दिरको दोस्रो तलामा महाभारतका विभिन्न पर्वहरूमा घटेका घटनाहरूलाई आकर्षक चित्रका रूपमा कुन्दिएका छन्। यही दोस्रो तलाको बीचमा कृष्णको प्रस्तर मूर्ति राजदरबारतर्फ फर्काएर राखिएको छ भने उनको साथमा रुक्मिणी र सत्यभामाको मूर्तिहरू पनि बनाइएको छ। त्यसको बाहिरी भागमा चारैतिर भगवान विष्णुका 10वटा अवतारहरूका मूर्तिहरू पनि सजाइएका छन्। ती 10 अवतारहरूमा पहिलो अवतार मत्स्य अवतार, दोस्रो कूर्म अवतार, तेस्रो वराह अवतार, चौथो नरसिंह अवतार अनि पाँचौं वामन अवतार, छैटौं परशुराम अवतार, सातौं राम अवतार, आठौं कृष्ण अवतार भए। तर त्यहाँ कृष्ण अवतारको सट्टामा भने बलरामको मूर्ति बनाइएको छ। अनि नवौं बुद्ध अवतारको मूर्ति अनि दशौं कल्की अवतारको मूर्तिहरू पनि त्यहाँ सजाइएका छन्।
त्यसमाथिको तेस्रो तलामा शिवलिङ्ग बनाइएको छ भने त्यसभन्दा माथि अर्को तलामा भने लोकेश्वरको मूर्ति राखिएको छ। यसरी हिन्दू धर्मका देवता कृष्णको मन्दिरमा बुद्ध धर्मका लोकेश्वरको मूर्ति पनि सजाउनुलाई पनि एक उल्लेखनीय कुरा मानिन्छ। मन्दिरको अघिल्तिर एउटा चारपाटे ढुङ्गाको अग्लो खम्बा ठडाइएको छ। त्यस विशाल ढुङ्गाको खम्बामाथि एउटा ठूलो धातुको गरुड मूर्ति पनि राखिएको छ। गरुडलाई कृष्णको वाहन मानिन्छ। त्यस्तै महाराज सिद्धिनरसिंह मल्लले मन्दिर बनाउनुभन्दा अगाडि नै सपनामा देखेका कृष्णको लीलाको चित्र बनाउन थालेका थिए रे भन्ने पनि किंवदन्ती छ। उनले त्यही समयमा देखेकै सपनाका आधारमा चित्रकारहरूलाई बोलाएर पौवा चित्र बनाउन लगाएका थिए। अनि त्यस्तै सपनामा सुनेका सङ्गीतहरू र भजनहरूलाई आधार बनाएर उनले भजनहरू पनि लेख्न लगाएका थिए। सिद्धिनरसिंह मल्लले कृष्ण लीला सम्बन्धी रचेका 31वटा भजनहरू थिए भन्ने विश्वास गरिन्छ भने उनले मेघ मल्हार सङ्गीत पनि त्यही बेलामा तयार गरेका थिए भन्ने विश्वास गरिन्छ। मेघ मल्हार सङ्गीतले आकाशमा बादलहरू बनाएर पानी पार्ने पनि विश्वास गरिन्छ। सिद्धिनरसिंह मल्लले बनाएको पौवा चित्रलाई अहिले पनि कृष्ण जन्माष्टमीको अवसरमा कृष्ण मन्दिरमा प्रदर्शन गर्ने प्रचलन रहिरहेको छ। त्यस्तै महाराजा सिद्धिनरसिंह मल्लले लेखेका 31वटा भजनको साथसाथै मेघ मल्हार सङ्गीत पनि कृष्ण जन्माष्टमीको अवसरमा प्रस्तुत गर्ने प्रचलन रहेको छ। कृष्ण मन्दिरको बारेमा भएका यस्ता अनौठा किंवदन्तीहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि यदि तपाईँ कृष्ण मन्दिर पुग्नु भएको छ भने कृष्ण मन्दिरको सबैभन्दा मन परेको पक्ष तपाईँलाई के लाग्छ कृपया कमेन्टमा लेखिदिनुहोला। र साथै कृष्ण जन्माष्टमीको अवसरमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।